अब अनि यो उतैले त्यो कुचोहरू उ गर त, कुचोहरू सोर, समृद्धि सोर उता मजाले, मजाले ल।
म उठाउने ल्याइदिन्छु।
ओ के झरो?
कहाँ हो?
के भयो?
मुसा जस्तै,
मुसाको होला नि।
मुसा झरो जस्तो।
ऊ त्यहाँ पेपरहरू छ, त्यो पनि बढाएर। रबर म्याट टकटक हेर कति धुलो रहेछ। मजाले टकटक हेर न।
गर न
खै माथि मान्छे बढाला।
मजाले मजाले बहिनी, त्यसले जानेन होला हौ।
ल यो बोक त।
त नबसे टक्रकै नबस्ने। कसले ब्रस निकाल्यो यहाँको एउटा बहिनी?
कुन समृद्धिलाई थाहा छ होला।
यहाँको नि कसले?
मलाई कसरी थाहा हुन्छ हौ?
अनि मलाई पनि कसरी थाहा हुन्छ त?
मम्मीले निकाल्नु भयो होला।
तपाईँले किन्नुभएको?
हजुर, यहाँ लिएको नि घरमा।
तपाईँले किन?
किन ब्रस किन भन्छ हौ फेरि?
मेरो त छ त अनि।
त्यसले सधैँभरि चलाउने हो र? खोले बहिनी खोइ।
एकछिन उताबाट।
यसो गर्ने हो क्या यसलाई सुन, यसलाई गर्दा नि जस्तो यसलाई गर्दा सुन है, तिमीहरू कुचो बनाउने तरिका नि छ यस्तो ठक्कसँग यसो गर्ने, यसलाई यसो गर्ने होइन, यसो डाउन गर्ने हो, यसो यसो गर्ने होइन, यसो गर्ने, यसो गर्ने सबै हावाले उडाउँछ नि त होइन। बिस्तारो छप्पर बिछाउने, बिस्तारो यसो गर्ने। पहिला त नि कोमाले त नि हामीलाई त नि माथि तिमीहरूको यहाँ कोमा हुनुहुन्न, मेरो
ओ
अँ अँ अँ।
आमा, हाम्रो आमा राम राम जे कुरामा नि हो। यस्तो त नि कुचो कुचो त कति खाइन्छ खाइन्छ नि, मिस्टेक गऱ्यो कि त चुम्लाइहाल्नुहुन्छ। सिक्नुपर्छ क्या, यसरी काम गर्नु सिक्नुपर्छ। अनि हजुर
बामा कुचोले हान्नु हुँदैन अरे।
कुचोले मान्छेलाई त्यसमा चाहिँ हान्नु हुँदैन भन्छ, किन लक्ष्मी बस्ने, लक्ष्मीको बास हुन्छ अरे, कहिले पनि कुचोलाई नहान्नु अरे। तर अब कहाँ नि आमाहरूले तिमीहरू कोमा नि त्यस्तो कुचोमा लक्ष्मी बसेको कहाँ भन्नुहुन्छ, डर दिइहाल्नुहुन्छ। त्यो भएर तिमीहरूले कुटै कतिको खाएको छैनौ नि, खाएको छैन
छैन।
मैले खाएको,
के अरे?
मैले खाएको छु आमाको।
कसको कसरी रिस उठ्छ उठ्दैन आमाले कुट्दाखेरि? हँ
डर लाग्छ।
हो र?
मलाई त कुट्नु भएको
अनि
मलाई कुट्नु भएको छ नि त।
मलाई छैन त।
पहिला नि क ख पढाउनुहुन्थ्यो,
एकछिन है यहाँ यता सुन, अब चाहिँ हो समय भनेको त्यो नचला,
त्यति बेला डह्रो कुटी खाएको मैले।
के झार?
त्यसको हो पछाडिको, त्यो पछाडिको हो। समयलाई चाहिँ याद गर्ने, आफूलाई के गर्नुपर्छ। समृद्धि यता हेर, हेर्ने होइन यता फर्किने त्यो त्यहाँ। अनि यहीँ बस न। अब म र मम्मी त म जान्छु, म चाहिँ अफिस फर्किन्छु,
अहिले चाहिँ
अब जाने नि। अनि सुन है, त्यहाँ दोकानमा बस्ने, दोकानमा थाहा छ होला नि, लेखिदिनु भएको छ मम्मीले।
हजुर
अब कुन कुनमा लेख्नु भएको?
के?
ए त्यो सामानको प्राइस।
ए अँ, कुनै कुनामा लेख्नु भएको छैन, धेरै जस्तोमा
ए सोध्नु नि।
अब मम्मीले उ त्यो कपीमा चाहिँ लेख्नु भएको छ।
लेख्नु भएको छ तर कुनै कुनामा छैन।
अँ आउँछ।
मसलाहरूतिर छैन।
एक पाउ भनेको कति हो?
एक पाउ भनेको
को
एक पाउ भनेको
1000 ग्राम।
250 ग्राम,
1000 ग्राम भनेको त 1 किलो होइन?
एक केजी, एक केजी। अँ सुन, एक केजी भनेको 1000 ग्राम, त्यहाँ डिजिटलमा आउँछ नि त।
हेर। अँ
अनि त्यसपछि कति आउँछ त्यहाँ, जति पनि आउँछ ग्राम चाहिँ।
आफ्नोलाई चाहिँ जति भए पनि दिँदा हुन्छ।
एक पाउ भनेको चाहिँ कति हो बाबा?
कहाँ त्यस्तो हुन्छ हजुर?
एक पाउ
एक पाउ 250।
250 ग्राम,
ए आधी ए आधी ग्रामको
200,
आधीको आधीको आधी।
आधी।
अँ एक पाउ भनेको चार चार भागलाई एक हुन्छ।
250, 250 होइन?
अँ
अनि 251 चाहिँ आफ्नोलाई दिँदा हुन्छ।
हुन्छ, आफ्नो होइन सबैलाई त्यसो टु अलिअलि त हेर्नुपर्छ नि त। आलुहरूमा त्यस्तो पनि हेर्नु हुँदैन, त्यति धेरै हेर्नु हुँदैन। त्यो कुनमा मात्रै टाइट हेर्ने त भन्दा सुनमा हो क्या।
मेरो पनि यहाँ घाउ भयो।
के भयो?
सन्डा पैसा माग्दा
कहिले?
आइदिन।
के को पैसा हो?
खै के
खै।
अनि दोकानमा बस्ने, दोकानमा बस्ने त्यो छ नि टेबल, त्यो तल आउँछ सबै टेबल पढ्नु आउँछ टेबल?
के मलाई 10सम्म छ।
10देखि उता तैँले पढ्ने, तैँले पनि त कतिसम्म आउँछ त्यो पढ्नुपर्छ। मलाई सोध्छु म अब अर्कोचोटि आउँदा म सोध्छु, त्यो भन्नु पऱ्यो। अनि अर्कोचोटि आउँदा फेरि गर्नु पऱ्यो
20सम्म।
होइन 20सम्म।
होमवर्क पनि गर्नु नि, त्यहाँ भन्नुभएको छ नि फेरि मम्मीले।
ए
अनि आज
गात्रो काटियो।
तेरो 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 तँलाई पनि मनपर्छ त्यस्तो?
के
त्यो 2 1 2 भएको टेबल भएको मनपर्छ?
आन्साङलाई साँच्ची किनिदिनु भन्नुभयो त।
म अब अर्कोचोटि आउँदा, म अर्कोचोटि आउँदा ल्याइदिन्छु ल।
किनिदिनु भएको थियो,
पापा, अनि आन्साङलाई पनि बाँडिदिनु भएको,
किनिदिनु भयो त, हालिरहनु भएको छ त भिडियोमा, हिजो हालिदिनु भएको छ त।
किनिदिएको छु। अब हामीसँग चाहिँ अब ऊ सौजना आउँछ भने कुन कुन आउँछ तँलाई?
किनिदिनु भयो आन्साङलाई।
के यताको अरू सबै कुनै आउँदैन? रोमन आउँछ आउँदैन?
रोमन आउँछ।
रोमन आउँछ।
तँलाई सबै आउँछ?
रोमन भनेको I, A Roman अरे, वान भनेको आई, टू भनेको आई, थ्री
अँ अँ
मलाई त 100सम्म आउँछ, बुझेको भन्छु आफै।
भनेको आइआइआई,
रोमन चाहिँ ए
फोर भनेको आइभी, ए भिआई,
आइभी
आइभी, आइभी भनेको सुरुमा, अनि फाइभ भनेको भी, सिक्स भनेको भिआई।
आइभी हो।
हौ, त्यो रोमन पनि जान्नु पऱ्यो होइन? त्यो एउटै मात्रै होइन, 2 1 2 पनि पढ्नु। अनि त्यो तिमीहरूले जति राम्रो पढ्यौ नि यस्तो राम्रो हुन्छ तिमीहरूलाई।
ए मैले टिकटक बनाएँ भने त मसँग कति पैसा आउँछ।
अनि यसले पैसा राखेर यहाँ अनि चाउचाउहरू खाँदा पनि स्कुल जाँदा पनि यसले अनि देवीलाई माग्छ, खोइ कुन खालको पैसा माग्छ यसले। हावा हावा कुरा नगरे त्यो नहुने नहुने। अनि अब सुन, राम्रो पढ्नु। यो अब तिमीहरूलाई समयले जति तिमीहरूलाई उ गर्छ, योचोटि अल्छी लाग्छ पढ्नु गएको त गाह्रै हुन्छ, मलाई पनि थाहा छ कि, तर भारी बोक्नुभन्दा चाहिँ अलिक सजिलै हुन्छ होला। अस्ति बेसार गोड्दा थाहा पाइस् नि,
ए
योचोटि पनि आज पनि
नानालाई देखाइदिनु न त्यो पापा, त्यो केटी कि नाना अर्कै भन्नुभएको त्यो
ए ल एकछिन म देखाउँछु ल।
कस्तो इन्डियाको हो नि, तर कुन भाषा बोल्छ?
अनि
इन्डियन बोल्दैन तर बेङ्गोलको होला, बेङ्गोल।
बङ्गाली होला नि,
আমি তো ভালোবাসি,
अँ त्यस्तै भन्छ नि पापा। कस्तो अरे?
আমি তোমাকে ভালোবাসি।
ए यता आउनु यता, पापालाई भन्नु न।
के छ
हामी त के,
कतै त्यही हो,
हामी त इको म्याउ म्याउ,
गीतै आउँछ तिम्रो। ए सबले त आउने हुन्छ त, आउँदैन कि क्या हो।
हामी त भालुवासी, हामी त भालुवासी,
আমি তোমাকে ভালোবাসি।
हामी त बक्की भालुवासी।
यो भनेको चाहिँ नि मैले मोबाइलबाट
मम्मी यो राख्नु न, your makeup kit.
Makeup kit होइन, बर्थडे गिफ्ट।
No makeup.
वृष्टि होला हौ, वृष्टि के छ,
Drishti Indian लड्की।
लिटल वृष्टि हौ,
ए लिटल दृष्टि, यो केटी चिन्नुहुन्छ? डान्स टिचर हो नि यो पापा, जस्तै लाग्छ तर
होइन रहेछ। कस्तो राम्रो छ त, उसले लुगा धेरै लाग्छ, तिमीहरू जस्तै त लाग्छ नि होइन र? हुँदो रहेछ नि।
अरू सफा लुगा लगाएको छ।
मेरो हो कि सफा त नि भयो, तिमीहरूको यो फोहोर छ र। यहाँ हेर, अब यो
अनि सफा लुगा लाउँदा के हुन्छ त?
यहाँ हेर है, साह्रै मनपर्छ क्या लिटल वृष्टि चाहिँ मलाई यसको। अनि तिमीहरू मोबाइल चलाउँछ नि, यस्तो गर न, कति राम्रो छ त।
अनि मम्मीको आइफोन आएपछि मम्मीको मोबाइलमा राखेर टिकटक बनाउँछु,
फोटोहरू।
कस्तो कस्तो त्यो मेकअप गरेर बनाउने टिकटकहरू, आँखाहरू
होइन? म मेकअप बनाउँदिनँ त नि, म युट्युबमा क्या one day of my gym. Wifi पनि चल्दैन नि।
डाटाबाट।
डाटाबाट हो, पापाको वाइफाई चल्दैन नि त नि पापा।
यहाँ यसो यस्तो राम्रो छ, यो अर्को राम्रो अझै मनपर्छ क्या। ए यसको हेर्छ कहिले?
मैले त हेरेको पापा। पछाडि त्यसरी नै नाच्छ क्या उनीहरू। अगाडिको राम्रो छ तर पछाडि। यो होइन, यो झन्डै लड्यो अघि।
यो त त्यो यस्तो नेचुरल हो नि त, उसको हेरेर नाच्नु सिकेको हो क्या, उनीहरू सिक्दै कहाँ छ हौ?
यस्तो।
एकदम राम्रो खतरा छ नि उसको, मलाई त्यो चाहिँ साह्रै मनपर्छ क्या।
कुन?
यो
यो होइन, माथि छैन, मुनि मुनि।
कुन हौ?
कुन छ हौ, साह्रै मनपर्छ हौ त्यो।
फेसबुकमा धेरै मान्छेहरूले हेर्छ नि त होइन, त्यही भएर यति धेरै लाइक।
उसको त महिनाको 2-3 लाख भन्दा नाचेर हुँदैछ नि त, पैसा कमाउनु त पैसा कमाउनु पर्ने हो नि त
एकछिन, 10 लाख पनि कमाउँछ होला।
होइन, महिनाको त्यति पो त। कहाँ छ हौ
वृष्टि रहेछ, दृष्टि होइन पापा,
लिटल वृष्टि।
अन्त वृष्टि।
अनि त्यस्तो हो क्या। अब रह्यो कुरा कुनै पनि कुरामा त्यस्तो हो
ए ऊ त
र अल्छी नगर्नु पढ्नुमा। अहिले नाच्नु पनि ठिक हो, राम्रो हो, तर तिमीहरूले प्रयास गर्दैनौ।
नाच्नै आउँदैन।
लजाउने तिमीहरू जस्तो नेचर हुने ननाच्नु, काम छैन। अरू गर्ने नि, अरू पढ्ने। तर त्यही है कुरा भनेको। अहिले मैले अघि तिमीहरूलाई जे जे भने नि, अहिले नपढ्ने अनि भोलि पर्सि अब तिमीहरू बिस्तारै एसईई परीक्षा पछि तिमीहरू ठुलो हुन्छौ, सोच्छौ क्या तिमीहरूले आफूलाई ठुलो त भएको हुँदैन हुनु चाहिँ। नेपालको कानुन
सरुण दादाको आइसक्यो रहेछ।
नेपालको कानुनमा जहिले पनि 20 वर्षभन्दा मुनिकोलाई के भने नाबालक नाबालिका भन्छ क्या, चिल्ड्रेनै भन्छ होइन, यङ भन्दैन नि त, टिनेज भन्दैन क्या। त्यो भएको कारणले गर्दाखेरि अब त्यो हुन्छ नि उमेर बढ्दै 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 गएपछि एक खालको हुन्छ नि मान्छेहरूलाई ऊर्जा आउँछ क्या, होइन म यसो गर्ने उसो गर्ने हुन्छ। त्यति बेला तिमीहरूले जे गर्छौ त्यस्तै हुन्छ। अब म पढ्छु भन्यो भने पढाइतिर जान्छ होइन, बिहे पो गर्नु पऱ्यो भनेको अब लभ गर्नु थालिन्छ, घरबाट भाग्नु थालिन्छ, आमा बाउलाई नटेर्ने भइन्छ होइन, अरू अरू कुरा सुन्ने, राति घरमा नबस्ने यस्तो हुन्छ क्या। आफ्नो घरमा भन्दा अर्का घरमा जाने सुत्ने हुन्छ क्या। त्यसपछि त्यो मान्छे अब सकियो भन्दा भयो। त्यो भएको कारणले गर्दाखेरि अहिलेदेखि आफूलाई एउटा ट्र्याकमा छिराउनुपर्छ। तिमीहरू अल्छी नगरी पढ्ने थिएन, पढ्नुपर्छ। पढ्यो भने दुःख पाइँदैन। मैले त दुःख सुख गरेर हामी त जागिर खायौँ होइन, हामी त जागिर खायौँ नि त। तर पनि हामी धेरै
ए
धेरै अब ऊ भएर चाहिँ के परे त्यति बेला जागिर त्यस्तै अवस्था थियो खाइयो होइन। अब अहिले पुलिसको जागिर खानु पनि धेरै गाह्रो छ, हो कि नि त? पुलिसको जागिर खानु गाह्रो पो छ त। त्यो भएर अरूमा त झन् साह्रो समस्या छ, तर पढे जागिरै खानुपर्छ भन्ने होइन। भोलि तिमीहरूले अरूको क्षेत्रमा पनि केही पनि त गर्न सक्छौ नि त। पढाइ गरेर टिचरको हुन सक्छौ, तर अनुशासित भएन टिचर थामिन्छ होला त। अनुशासित पढ्नु पऱ्यो, त्यसको लागि पनि धैर्यता पनि चाहियो होइन। टिचर यसो हेर्दा राम्रो देखिन्छ नि, कति गाह्रो हुन्छ बा यता यता प्यारेन्ट्सहरूले पनि क्याङ क्याङ गर्छ, विद्यार्थीले चाहिँ टेरिदिँदैन, विद्यार्थीले पढिदिँदैन।
मलाई पनि साँच्ची अस्ति
तिमीहरूले नपढेको कारणले टिचरलाई कम्ती तनाव छ, हुन्छ हुँदैन भन् त?
साँच्ची मम्मीले के पो अस्ति मिटिङमा अरू मान्छे पुरा कस्तो के बोलेको बोलेको।
बोल्नु त बोल्छ के नि, के तेरै विषयमा त भन होला नि त।
होइन नि, अरूको विषयमा पनि।
अनि त्यसरी तिमीले राम्रो त अनुशासित भएर पढ्यौ भने टिचरलाई पनि सजिलो, तिमीहरूलाई पनि सजिलो, हामीलाई पनि सजिलो क्या। त्यो भएको कारण के गर्नु पर्यो थियो अनिवार्य रूपमा?
पढ्नु।
पढ्नु, मेहनत गर्नु पऱ्यो। तँलाई म अर्कोचोटि आउँदा ल्याइदिन्छु। त्यो चाहिँ त्यसो हो। अहिले फेरि मैले भने म त उतै बसे पनि मलाई सबै कुरा थाहा हुन्छ नि, यहाँ कसले के के गर्यो, कसो गर्यो। सबैभन्दा धेरैमा फोनमा पैसा सक्ने मान्छे म हो नि। फेरि तिमीहरूको विषयमा तिमीहरू के गर्छ भने टट्टल थाहा हुन्छ मलाई। म त सबैसँग सम्पर्क, सामाजिक सञ्जाल सबैभन्दा धेरै चलाउने मै हो नि, होइन र?
पढाइछ मम्मीले लाउनु भएको। के हो? ब्रस।
सामाजिक के देवी,
मेरो सानो भेडा।
सामाजिक सञ्जाल सबभन्दा धेरै एक्टिभ हुने मान्छे म हो। त्यो भएर तिमीहरू के के गर्दैछौ, कसो गर्दैछौ, आज को गर्यो, म ती सबैलाई पनि याद गरिरहेको हुन्छु त। अब अहिले म अलिकति अनभिज्ञ भनेको उसँग मात्रै हो, के भने माथि त्यो सुयोगसँग, सुयोग दादासँग, किनभने सुयोग दादाको अब फोन अब आफ्नो मिल्दैन अरे।
धेरै चलाउनु
अनि तर अब म
अघि आमा बोल्नु हुँदैछ, कहाँ थिइस् भन्नुहुँदैछ।
होइन, उसले सुयोगले गर्यो होला होइन।
अनि यसो कहाँ थिइस् भन्नुहुँदैछ।
तिमीहरूको अनि
म त बुढा सुब्बामा मन्दिरमा छु ए स्वामीले पनि गएको छैन बुढा सुब्बा?
लु होइन तिमीहरूको अनि तिमीहरूलाई मैले
गएको छु। छुइनँ।
यता सुन न, यस्तो हो क्या, तिमीहरूलाई त्यो हिजो तिमीहरूलाई यता सुन, यता सुन, हिजो मैले तिमीहरूलाई नाच भन्नु कारण चाहिँ के हो त भन्दाखेरि दुईजना ममा हुनुहुन्थ्यो होइन।
तिमी गएको छैनौ? ए सरुण दादाहरू चाहिँ जानुभएको छ।
अहिले अब लु भन् त, यता मुमा आमाको मम्मी हुनुहुन्छ त हुनुहुन्न नि? छैन नि, खस्नुभयो नि। तँलाई कस्तो भेट्नु पाए हुन्थ्यो, बोल्नु पाए हुन्थ्यो भन्ने तँलाई मनपर्छ नि। म किन मैले भेटिनँ होला, मैले अथवा तैँले भेट्न भेटिनस् कि भेटिनस्, त जन्मिनु अगाडि खस्नु भएको पछाडि हो,
खोइ म जन्मिँदा नि हुनुहुन्थ्यो भने पनि म कसरी बोल्नु?
त सानो थिइस्। सुन, तँलाई कस्तो होइन लाग्छ नि होइन, मुमा भए त कस्तो फुपा मैले चाहिँ होइन चाहिँ अहिले देख्नु पाएँ, अहिले जस्तो यसो महसुस गर्नु पाए हुन्थ्यो भने यस्तो पलहरू हो क्या। मैले हिजो मुमा र फुपालाई बोलाएँ, अनि हाम्रो आमा होइन तेरो तिमीहरूको कोमालाई बोलाएँ। त्यो के हो त भन्दाखेरि त्यस्तै बेला नाच न तिमीहरू भनेर, तिम्रो त केटाकेटी सबैभन्दा तिम्रो त कोमा भेट्नु भनेको त नि भाग्य मान्छे पनि भेट्छ नि। अब
कोमा मात्र
कोपा भेट्यौ त तिमीहरूले कोपा तैँले याद गरिस्? अलि तँलाई अलि याद छ र कोपा?
भेटेको मैले त भेटेको छु, ऊभन्दा सानो हुँदा भेटेको।
त त सानो थिइस् नि त।
म सन्नी जत्रो हुँदाखेरि होइन, त्योभन्दा सानो।
हो हो, त्यो कुरा तँलाई याद त छ नि त, जे भयो भने कोपा कस्तो थियो भने खुसी लाग्छ लाग्दैन? अनि अब भोलि पर्सि हाम्रो कोमाहरू हाम्रो फुपाहरू खस्नुभयो भने कस्तो हुन्छ त्यति बेला भन्दा? अहिले तिमीहरूलाई जुन हुन्छ नि, मैले त्यहाँ त मैले सबै सुट गरेको छु। तिमीहरूलाई भनेको कुरा त दुईवटा क्यामेराले हानेको छु, एउटा लाइभ हानेको छु, एउटा केले हानेको छु, भिडियो हानेको छु नि त। त्यो सब मेरो युट्युबमा आउँछ फेरि। तर तिमीहरूले मलाई त्यो बुझिँदैनौ क्या, नाच न भन। तर त्यही हो कुरा भनेको। अब नाचेनौ, यो सक्यो, पल सक्यो, दुःख लागेको छैन?
अलिअलि।
भन्न, दुःख लागेको छैन? होइन, अहिलेको सम्झेन। अब मेरो अगाडि त अब तिमीहरूले अब नाच्नु मिलेन पनि। अब अर्को सालको मम्मीको बर्थडेमा तिमीहरू यहाँ हुँदैनौ। यो रेकर्ड गरेको छु मैले, कुरा बुझ्यौ नि? त्यति बेला तिमीहरूलाई म तिमीहरूको तेरो घरमा पठाउँछु, तेरो बाबा आमालाई त बोलाउँछु, तिमीहरूलाई त्यहीँ राख्छु।
मेरो मम्मी र बाबा त आउनु हुँदैन।
नआस न, त्यति बेला के के हुन्छ नि, दिउँसो लगभग गरिन्छ, आज जस्तो गरिँदैन, लगभग हिजोको जस्तो, हिजो जस्तो गरिन्छ, अलिक अगाडि गरिन्छ क्या।
आज
तर हामी त्यहीँ गरिन्छ, आनन्द बत्ती चारपट्टि झिलिली बनाइन्छ।
बत्ती बिहान
बिहान होइन हौ, हिजो राति बेलुका होइन।
बेलुका अनि अलिक उयो साततिर बनाउनु।
के अरे?
अलिक अगाडि बनाउने भनेको होइन बर्थडे हिजोभन्दा।
होइन अगाडि हुन्छ, आज शनिबारले गर्दा मात्रै भएको हो नि त। अब तिमीहरूलाई त्यो अर्को सालको त तिमीहरू उनी महसुस नगर न, अर्को साल यस्तो हुन्छ उस्तो हुन्छ, केक चाहिँ खान्छौ नि तिमीहरूले होइन?
मेरो बर्थडेमा
के तेरो बर्थडे त खोइ हुन्छ हुँदैन हेरौँ न।
मिल्दैन त,
त्यो भएर हिजोको पल यस्तो तँलाई त्यो कस्तो लाग्छ?
मिलेन त हुँदैन।
हिजोको ननाचेमा कस्तो दुःख लागेको छ कि खुसीलाई लागेको छ?
मलाई मम्मीले गर्दा चाहिँ दुःख लागेको छ।
मम्मीले गर्दा के मम्मीले
ए मम्मीलाई, मम्मी म डान्स सिक्ने जान्दिनँ भनेर पर्दैन, तर बाउलाई सोध भन्नुहुन्छ।
त्यो त अब सकियो भने अब त्यो नाच सिक्नु त अब पर्दै परेन त। हिजो मैले यसले मलाई फोन गरेको थियो, मलाई भनेको थियो पापा एउटा कुरा भन्छु, नाच भाइसँग नाच सिक्नु जान्छु नि भन। म चाहिँ के भने यसलाई होइन ठिक छ यसले भनौँ त्यो त ठिक छ, म पठाउँदा पठाउँछु, तर पठाउँछु मात्रै भनेर भएन नि त, केमा जान्छ त त्यो पुरो कुरा हुन्छ नि त होइन। मतलब जान्छु मैले लेखिदिएर मात्रै त यो जानु पनि सक्नु पऱ्यो नि त, मङ्गलबार त पुग्नु पऱ्यो। डेली फेरि एक दिन मात्रै गएर होइन नि त, के एक दिनमा सकिँदैन सिक्नु त।
आइतबार चाहिँ छुट्टी हुन्छ,
त्यो भएर मैले यसलाई चाहिँ मैले भनेको थिएँ, तर त्यो मिल्थ्यो भनेर म पठाउँथेँ हिजो नाचेको भए चाहिँ होइन, नाम लेखाइदिन्थेँ। तर अब त्यो चाहिँ
तर थाहा छैन त डान्स क्लास कहाँ छ।
किन छैन हौ, त्यो दमकमा छ क्या मङ्गलबारेमा छ, मलाई थाहा छ।
मङ्गलबारे।
त्यो भएर अब अर्को सालको भनेको चाहिँ सम्झिनु, साउन 23 गते चाहिँ माथि त्यो तिमीहरूको घरमै बस्ने, मोबाइलमा हेर्ने, हामी अब राम्रो खतरा हो, योचोटिभन्दा राम्रो हुन्छ अर्कोचोटि, दुःख परेन भने।
तपाईँले निराश गरिदिनु, हामी मोबाइलमा पनि हेर्दैनौँ।
ल ठिक छ,
बरुभन्दा हामी त्यहाँ के के बनाएर खाँदै बस्छौँ।
ल भइगयो त। अनि अर्को साल अनि अर्को तेस्रो साल यिनीहरूले प्रायश्चित गरेर आउनु पर्यो, अनि आएर चाहिँ मलाई भन्नु पर्यो हामी बस्छौँ हामी सुध्रियौँ भनेर आयो भने चाहिँ तेस्रो साल चाहिँ तिमीहरू सामेल हुन्छ, नत्र हुँदैन।
रत्ना झिनाकोमा गएर
त्यो पनि
सामिल चाहिँ कस्तो सामिल?
सामेल त्यहाँ बस आउने आउने बस्ने नाच्ने
ऊ हिन्दी वर्ड हो क्या, हिन्दी।
आउने कुरा बुझ्यौ नि।
सामिल मलाई थाहा छैन।
अब अर्को साल चाहिँ हाम्रो भयो भन्दा हुन्छ, कुरा बुझ्यौ नि। अब हिजो तिमीहरूले गल्ती गरेको छ कि छैन आफै सम्झ भन्नु
नाना फेरि म नाच्दिनँ भने म पनि नाच्दिनँ भनेर बस्छ।
होइन।
अनि म चाहिँ किन एक्लै नाच्नु त, तिमी पनि नाच भनेको नि।
होइन दुईजना त नाच्ने हो त।
त्यही त।
अब एकजना नाच्यो भने अर्कोजना त कारवाही पर्छ नै।
मेमले मलाई के पो त्यो बसन्त त्यो के पो माइती घरमा सिकाउनु भएको थियो, त्यो पनि बिर्सिगएँ मैले।
त्यस्तो नि बिर्सिने काम छ त नाच सिकेर।
तर एउटा चिजमा चाहिँ आउँछ पहिला
त्यो अब के त्यो हौ त्यो नाचेको नि हुन्थ्यो त।
नाना जुन लागो ताराले
ए
अनि त्यो नाच्दा नि हुन्थ्यो त नि, के हुन्थ्यो त?
त्यो आधी मात्र आउँछ क्या,
ए बाबु तिमीहरूलाई के नाच भनेको चाहिँ मैले पुरै नाचेर रातभरि नाच भनेको हो र।
अनि लास्टमा भूत बनेर यस्तरी आउँछ नि त।
अनि बिचमा छोड्नु कस्तो लाग्छ नि त।
ठिक छ, अर्को सालको चाहिँ त्यो यही त्यही कुरा बुझ्यो नि। त्यसको लागि चाहिँ अर्को साल मम्मीलाई अब गिफ्ट सिफ्ट दिनु भने चाहिँ के सुरुमा दिनु, सुरुमा यता हुनुभन्दा अगाडि दिएर जानु पऱ्यो
अब
कि चाहिँ लास्टमा दिनु पऱ्यो, भोलि भरे सकिएपछि भोलि बिहान मात्रै आएर दिनु पऱ्यो?
पापा अब बोलाउनु हुँदैन अनि गिफ्ट चाहिँ किन दिनु?
होइन मम्मीलाई ए त्यो त्यति पनि नदिनु नि ठिक छ त, नदिँदा भयो त मम्मीलाई। त्यो त तिमीहरूको इच्छा हो नि,
अनि गिफ्ट दिनुलाई पैसा पनि हुँदैन।
त्यो तिमीहरूले माया गर्छौ गर्दैन भन्ने कुरा हो नि त।
पैसा भएको भए त दिइहाल्थेँ नि।
अब माया गर्दैन भने दिँदैनौ, नदिने होइन ठिक छ। पैसा त म पनि दिन सक्छु नि त, लु तेरो मम्मीलाई किनिदिए भन्नेसम्म सक्छु नि त।
तर मम्मी नानाले हिजो गिफ्ट दिनुभएको थियो मम्मीलाई फुल, त्यो मम्मीले कहाँ सिउरिराख्नुभएछ यसरी।
फेरि ठिक छ त,
होइन, कोमाले सिउरिनु भन्नुभएको थियो।
तर कुरा चाहिँ क्लियर हो। अर्को साल चाहिँ यहाँ हुँदैन है। म फेरि बोलेको कुरा नि म यहाँ रेकर्ड गरेर राखेको हुन्छु होइन, अनि भन्छ नि म त अर्को त त्यही हो नि कुरा त।
तिमीहरू बस्ने भने म आउँदिनँ फेरि। अनि के भन्छ तिमीहरूलाई भन्दा त मलाई नै प्रायोरिटी दिन्छ होला मम्मीले त।
मेरो बुढा हामी आफै आउँदैनौँ नि,
त्यहाँ आएर
किन दुःख दिनु? बरुभन्दा तिमीलाई पैसा माग्ने हो अनि खाना खाँदै बस्ने।
हिजो हिजो आमा के खान परामै आँसु पिष्ट झिरहेको देख्यो म
ले मैले होइन ऊ रिसाइरहेको थियो क्या यत्रो खाना,
आमा हो त्यहाँ मैले जब खाऊ भने नि आमा यो कति हाँसो।
किनकि ऊ भात नखाइ ऊ पेट खाली गरिरहेको थियो क्या के को लागि, अनि यत्रो खाली गरेर मैले खाली पाइनँ भनेर रिसाइरहेको थिएँ।
अर्को साल त त्यो खेत खाली गर्नु पर्दैन, कुरा बुझ्यो नि। त्यही हो। फेरि अब अर्को अगाडि गरियो र अनि शनिबार परेन भने बाटोमा यस्तो दामी छ टक्क सिर्जना चोकको बाजा ल्याउने हो।
ए बाजे
बाजा होइन हाम्रो सिर्जनाको
बाजा बाजा मतलब झ्याम्टाहरू। अँ तिम्रो झ्याम्टा बाजा।
साउन्ड सिस्टम छैन चोकमा।
ए गीत बजाउने स्पिकर जस्तो।
तर हिजो पनि मजा भयो है, मजा भयो। त तिमीहरू ननाचेर तिमीहरू
बाबा तपाईँले समिताहरूलाई के किनिदिन्छु भन्नुभएको थियो?
कहिले कसलाई
भाइहरूलाई, बिचरा भाइहरू
त्यो त म भेट्दा किनिदिन्थेँ नि, किन आजै किन्नुपर्छ र बर्थडे हिजो सकेपछि?
आउँछु भन्दै थियो अघि।
ए अब हिँडेको मान्छे कहाँ अब भोलि पर्सि आउँदा किन अहिले बर्थडे सकेपछि जहिले खुवाउँदा पनि भयो नि, उनीहरूलाई म दिन्छु। अहिले त अब भ्याइँदैन,
बिचरा भाइहरू यस्तो भनेर तपाईँले बोले हामीलाई त बोलाएन, अब म पनि मेरो बर्थडेमा मामाहरूलाई बोलाउँदिनँ भनेर
किन भन्छौ भन्नु नि। त्यही हो कुराहरू हुँदैछ थिएँ हिजो। अब अर्को साल त अब के हुन्छ हुन्छ नि मान्छेको।
मैले पापालाई सम्झाएको, अनि पापा फोन गर अनि छमालाई फोन गरेँ। लास्टमा त भाइहरू त सुतो, हामी त तिमीहरूसँग हिँड्नु आएको छु।
कतिमा मम्मीहरूसँग जानुहुन्छ?
होइन टाढा तिमी हजुर
मम्मीहरू नि हिँड्नुहुन्छ? मम्मीहरू नि हिँड्नुहुन्छ बेलुका?
अँ म पनि जान्छु।
कहाँ जान्छौ?
हामी
कहाँ छ भन्छ?
ऊ दैचौभन्दा अलिक अगाडि
त्यता त नजानु हो, त्यो गाडीले हान्छ पो त हौ।
हामी साइड साइडबाट हिँड्छौँ, हामी साइडबाट हिँड्छौँ।
हँ? साइड भने त्यसमा मान्छेले कहिले काहीँ ड्राइभरहरू त बरु यताबाट हिँड्नु नि, यताबाट मन्दिर डाँडातिर।
खै हामी त
पापा मम्मी होइन हो, ठिक छ, पापा मम्मीसँग जानु, तर त्यसो नगर्नु।
म पनि जान्छु। खै पापा म एउटा चिज हान्छु ल, यसको बास्ना सुन्नु त। यो यहाँ हामीले अस्ति खाएको पिचको त्यो जेली जस्तै छ नि।
जेली।
यो मैले ल्याइदिएको चाइनिज।
अस्तिलाई एस्ती एस्ती
चाइनिज पेस्ट हो कि यो। यहाँ घरमा अब
के को लागि हो यो?
ऊ गर्ने हो होइन हौ, दाँत माझ्ने
थोबडामा हाल्ने। दाँत माझ्ने।
पेस्ट हो त यो।
बाबा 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 मलाई एउटा पिङ्क कलर ब्रस दिनु ल।
खै।
बेकिङ सोडा लेखिरहेको छ त। हो त रहेछ त दाँतको लागि नै।
दाँतको भन्दै थियो मैले ब्रस गरेर मलाई चाहिँ यो खाएर गुलियो भएर नलिएको।
त्यही त यहाँनिर लेखिरहेको छ क्लिनिङ प्लस प्रोटेक्टिभ। वाउ कति सफ्ट। कहाँबाट ल्याउनु भएको?
त लैजा। हजुर
एकछिन त, कहाँबाट ल्याउनु भएको बाबा?
त लैजा एउटा लु।
बट्टा बट्टा मलाई चाहिन्छ।
हजुर
ल ल ल, ब्रस त ए, मलाई पिङ्क कलर पाएँ।
ब्रस त निकाल्नु त। अब ब्रस गर्नु जाऊँ, ब्रस गर्नु जाऊँ, कहाँबाट ल्याउनु भएको?
ब्रस गर्ने त।
एकछिन पर्ख है समृद्धि। मलाई लाग्यो यो त थोबडामा हाल्ने हो।
अफ गर्दा बहिनी मोबाइल।
बाबा यसले ब्रस गर्दा हुन्छ? ल बाई बाई गाइज, आजको चाहिँ लागि यति नै।
ओ।